ए छेत्री बाबु हो, ए छेत्री बाबु घरमा छ कि छैन? हो ए छेत्री बाबु,
ए हे छोटेलाल, आऊ है, आऊ है, कहाँबाट आइपुग्यो हो?
अरे भाइ घरमा छ कि छैन? धेरै दिनमा आयो आज, बढी तबियत पनि खराब थियो एकदम, धेरै दिनमा आएको। के भन्छ भाइ? अरू छोटे छेत्री भाइ ठिकै छन्?
ठिकै छ खबर। अनि नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
कहाँबाट आयो हो? धेरै दिनमा पो आयो।
अरे यता घुमेर अब आज यता छेत्रीको घर किन कट्नु भनेर आएको अब।
अच्छा, अनि घरतिर राम्रै छ?
हजुर राम्रै छ, बढिया छ। अनि के चल्दैछ हालचाल हिजो आज?
राम्रै छ।
मैले एउटा कुरा सुने कि हेर भाइ छेत्री, तिम्रो पनि अब घटना चाहिँ अब के छ कस्तो छ मलाई त्यति त थाहा छैन है।
अँ। अँ।
तिमीहरूको त यसपालि पनि छोरी भयो अरे।
अँ, छोरी जन्मी मेरी।
अरे कतिवटा भयो?
पाँचवटा भए।
पाँचवटा बनाइसक्यौ।
अँ।
अब एउटा कुरा छ हेर भाइ, पहिला पालिको तिम्रो छोरी जन्मियो, गाउँको मान्छेले आएर के भन्यो भने तिम्रो घरमा लक्ष्मी आयो, 2 नम्बर पनि भन, अरे 3 नम्बर पनि भन, अरू भन्दै भन्दै भनिरहेको छ है।
लक्ष्मी आए भने। अँ। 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 अँ।
अब यसरी लक्ष्मीले पुरा घर बनाइदिएपछि त
अस्ति पनि लक्ष्मी आइन् तेरा घरमा, चिन्ता नगर भने मलाई।
भने यो कुरा छ हेर भाइ, अब तिम्रो घरमा लक्ष्मी आउँदा आउँदै यो गाउँको मान्छेले भरे बिहा गर्ने बेलामा चार आना पैसा सघाउँदैन, यो कुरा मैले बोलिदिएँ हेर भाइ,
अँ। सघाउँदैनन्, सघाउँदैन, एक पैसो दिँदैनन् होला जस्तो लाग्छ मलाई।
सघाउँछ। र मेरो भनाइ के छ भने तिमीले आफूले बुझ हेर भाइ, मेरो भनाइ के छ भने यो लक्ष्मी बनाउने काम छोडिहाल तिमी अब।
होइन, छोरो पैदा भइदिएन नि त, त्यही भएर।
अरे छोरो पैदा आजको दिनमा छोरो पैदा हुन्छ हुँदैन त्यो कुरो पछाडिको कुरा हो, तर एउटा कुरा छ हेर, अहिले सरकारले पनि माना गरिरहेको छ, बच्चा धेर बनाउने सरकारले पनि माना गरेको छ, माना गरिरहेको छ।
सरकार, सरकारले? अच्छा,
र तिमी अब यो लक्ष्मी जन्माउने काम चाहिँ टोटली बन्द गरिदेऊ
बन्द हो नि त, बुढी मान्छे एक दिन त छोरो हुन्छै हुन्छ भन्छ।
न। यी सबको कुरो अहिले कसले के भन्छ पछाडिको कुरो, भविष्यको कुरो कोही बोल्न सक्दैन। यो कुरा म ग्यारेन्टी भनिदिन्छु, कसैको सातवटै पनि छोरी हुन्छ, छोरा हुँदैन। भरे अझै पछाडि गएर छोरी छोरी भयो भने त तिमी त डुबिहाल्छौ त।
पाँचवटी जन्मे, पञ्चकन्या भइसके। अनि
अरे मैले त एउटा कुरा हेर भाइ सुनेको, कसलाई कुरा सुनेको भने मैले त गाउँमा मान्छे मऱ्यो भने पञ्चक भेटो भन्ने सुनेको थियो, तर केटी चारवटै पाँचवटै जन्मियो भने त पञ्चकन्या हुन्छ नि।
अँ। अँ। पञ्चक भेट्यो कि क्या हो त?
हजुर पञ्चकन्या भन्छ यसलाई, भेटेको त मरिहालेपछि पञ्चक भन्छ।
ओ अच्छा।
अहिलेसम्म ठिकै छ, अब यसपछि के गर्छौ यो कुरो चाहिँ मैले भनिहालेँ, तिमी यो काम चाहिँ छोडिहाल, अब सक्यो।
अँ।
काहीँ तिम्रो एक दिन गएर यो टिकनै छ नि, यो चलिहाल्छ।
अँ। ऋण लागिरहेछ थुप्रो।
यही त घर बनाएछौ बढिया, ये घर बढिया बनाउनाले गर्दा त ऋण परिहाल्यो।
अँ, घर बनाउँदा अनि छोरी जन्मिँदा नि त, छोरी जन्मिँदा नि ऋणै ऋण लागिरहेछ।
यही कुरा त हो। अब छोरी जन्मिँदा त काहीँ ऋण लाग्दैन। अब पाँचवटा छोरीको एकजनाको धडा 5 लाख गरेर परेछ आजको मार्केटमा भने हो, 25 लाख त गयो।
अँ।
अनि अलिकति भएको जग्गा जमिन पनि सबै चलिहाल्छ।
सादा एकछिन नखाउँ कि चिया खाउँ, हाम्रो त सुतक फेरि परिरहेछ।
न सुतकमा हामीले चिया खाँदैनौँ, हामीले पनि घरमा बाँच्छ, सुतकमा हामीले केही खाँदैन, आफ्नै खैनी खाने, आफ्नो सुर्ती खाने।
खाँदैन, हाम्रा नि खाँदैनन्, त्यही भनेर मैले छोटेलाललाई सोधेको। अनि छोटेलाल ठिकै छ सबै समाचार।
यो चलिरहेको छ अब भगवान्को कृपाले, अब चल्दैछु, हेर्दै जान्छु के हुन्छ।
मेरो पो बिजोग हुने भयो, छोरो छैन।
छोरा त उसको लागि चिन्ता नगर, अब छोरो बनाउने चिन्ता नगर। यो भविष्यको कुरा के हो यो कुरो कसैले जान्दैन, भगवान्ले पनि जान्दैन।
यी छोरीको बिहे गर्दा मलाई त ऋण थुप्रो लाग्ने भयो।
अब त्यो पर्छ ऋण त बनाइहाल्यो, दोडा धेरै भयो भने 3वटा बनाउनु पर्थ्यो, दुनियाँभरको बनायो, 5वटा त धेमाली होइन आजको दिनमा।
हो नि त, भुल भइगयो नि त, भुल भयो।
सरकारले पनि बढी माना गरेको छ अहिले, सरकार पनि भन्छ दोडा मात्रै बनाउनु,
एक दिन त छोरो जन्मिन्छ भन्छ बुढी।
लाइक हुँदैन त्यो कुरा, झन्झट नल्याऊ तिमी, त्यो बुढीको कुरा नसुन। अब जति गर्यो गरिहाल, अब बुढीको यी सब कुरा नसुन।
नसुन, सुन्दिनँ, अब सुन्दिनँ। अब छोटेलाल राम्रो ध्यान देऊ है मलाई।
अब
म हेर न बसेर किताब पढिरहेको थिएँ।
त्यो त्यहाँ छोरो जन्मिन्छ भनेर पढेको
होइन माने अब काहीँ केही भेट्छु कि, छोरो जन्मिने काहीँ व्यवस्था भेट्छु कि भनेर।
ओ छैन, त्यो कुरालाई तिमी हेर भाइ टेन्सन नगर। अब जति हुनुभयो भगवान्ले जति दियो त्यो कुरो तिमी त्यसमा सन्तुष्टि रह, सन्तुष्टि बसिहाल।
सन्तुष्टि छ मलाई त। ऊ मान्दिन ऊ।
अरे उसलाई मनाउने त तिम्रो काम हो, यी सब कुरा त तिमीले भन्दा पर्छ नि त, उसलाई मनाउने कुरा त यी सब बात त हाम्रो बिहारीमा हम बोल्दै, जो मान्छे मरद जो बोल्छ नि, हम जो बोली त हाम्रो मेराहरू वो बात मानेको छ, न त हम लगा दे बच्चा, यी बात छ, कुरा चाहिँ त्यो हो, कुरा चाहिँ त्यो हो।
हो, त्यो त ठिकै, त्यो त ठिकै भन्यौ छोटेलाल, एकदम बढिया बात भन्यौ।
कुरो मानेन भने हामी त एकदम गरम भइहाल्छ के।
हो।
अब तिम्रो बुढी मान्छेलाई मनाउने कुरा तिम्रा हो नि त,
मैले मनाउनु पर्यो, तिमीले भन्दा त हिर्काउँछे जति छे राखी।
हम किन भन्छु, म किन बोल्छु?
त्यही त, तिमीले नभन्नु कि म बनाउँछु।
आखिर यी सब बुढाबुढीका झमेलामा त म फस्दिनँ नि त।
अँ।
यो त तिम्रा कुरा हो। आफ्नो घरको कोही बिचको कोही कस्तो झगडा थियो भने म त्यसमा अलिक तिमीलाई सघाउँथेँ।
अँ।
अब बुढाबुढीको झगडामा त म कहिले पनि आउँदिनँ नि त।
होइन, के गर्नु, एउटी छोरी त्यहाँबाट दोडी, त्यहाँबाट तिनवटी, चारवटी, पाँचवटी भइसक्यो, गर्नु भएन।
वही तो भयो, यही त कुरा म बार बार भन्छु, एउटै कुरालाई दुई खेप भन्दा मलाई राम्रो हुँदैन।
अहिले अब तिनवटीलाई त स्कुलको खर्च दिन मलाई धारै धार लागेको छ है छोटेलाल।
लाग्छ हजुर, लाग्छ, अहिलेको दिनमा लाग्छ। अहिले राम्रो खुवाउनु पर्छ, राम्रो पढाउनु पर्छ। अब अलिक पढेर गएपछि 10औँ 12औँ पास गरेपछि अब त्यसलाई मोबाइल पनि चाहिन्छ।
मोबाइल चाहिन्छ,
अनि मोबाइल पनि यो हाम्रो जस्तो सानो होइन, त्यो यसरी हातले ठेल्ने मोबाइल ठुलो चाहिन्छ।
ठुलो मोबाइल खोज्छन्। अँ, यसो यसो गर्ने
सेल्फी न के हान्छ, यसो गरेर पनि सेल्फी हान्दो रहेछ।
स्विच नभएको मोबाइल हुन्छ।
यी सब काम उनीहरूको लागि हो, हाम्रो लागि होइन। हाम्रो त अब गइहाल्यो बितिहाल्यो हाम्रो जमाना हो। यी सबले गर्दा
अब छोटेलाल बिहेमा चाहिँ अलिअलि पैसा सघाइदिनु है मलाई।
अब यस्ता कुरा छ नि भाइ, मेरो पनि दोडी लड्की छन्, बड्का बड्का भइहाल्यो, बिहामा पर्दैछ। अरू हाम्रो त गहना तिलक अरू दुनियाँभरको भन्छ के, दहेज पनि दिन पर्छ हाम्रो त।
दहेज हाम्रो चाहिँ त दहेज छैन।
दहेज दिँदाखेरि राम्रो दामाद पाइन्छ हाम्रो।
अँ, दहेज अँ
तिम्रो त 5 लाखमा एउटै कन्याको बिहा हुन्छ, र हाम्रो चाहिँ के छ भने एउटै कन्यालाई बिहा गर्न कमसेकम 10 लाख रुपियाँ चाहिन्छ।
हुन्छ 10 लाख। अँ
तिलक गहना गर्दा गर्दै 5 लाख रुपियाँ गइहाल्छ।
हो छोटेलाल, हो, यो कुरो पक्का हो।
यी सब कुरो बहुत सोच्न पर्छ। अहिलेदेखि पैसा जमाएर राख्दैछु, अलिअलि गरेर हल्का फल्का राख्दैछु, पछाडि कसले सघाउँछ।
अलिअलि गरेर राख राख, बढिया बात हो। अँ म सुर्ती अलिकति खाउँ कि छोटेलाल?
ल सुर्ती खाने हो।
यो सुर्ती चाहिँ तिमीहरूको जातैले पाएको हो कि क्या हो पनि?
अरे यी सब बिहारबाट ल्याएको थियो। अस्ति म भर्खरै गएको थियो सीतामढी, त्यहाँबाट ल्याएको।
बिहारबाट राम्रो सामान
बिहारको सुर्ती कस्तो छ भने एकदम पानी लगाइहाल्छ तिम्रो, बुझेनौ?
हो हो हो।
एकै बाजी पानी खुवाइदिइहाल्छ।
अनि छोटेलाल, अब कन्या त पञ्चकन्या भए,
भयो, बढिया बढिया कुरा हो।
अब बिहेमा चाहिँ जसै तसै अलिअलि सघाउ पघाउ गर्नुपर्छ, धार पनि बहुत लागेछ।
ठिकै छ। म आज यो बाटो आएको, हेर भाइ सुन, यो बाटो आएका यताबाट आउँदाखेरि आज म छेत्री बाबुका घरमा पसौँ, के रहेछ हालचाल भनेर। अब जे भयो भयो, यसमा अब तिमी टेन्सन नगर, ठिकै छ?
अँ
मलाई पनि अलि हतार छ, म गइहाल्छु।
ल छोटेलाल, बहुत राम्रो ज्ञान दियौ।
ल फेरि आउला म।
ल ल ल, एकदम बढिया लाग्यो, बढिया लाग्यो।
बढिया भयो, केही छैन, टेन्सन नगर्नु। अरू बुढीलाई मनाउने अलिक कोसिस गर्नु है।
कोसिस पुरा जारी राख्छु म।
मेरा तरफ से हमरे छु ऐसा बात होइन भैया, हम पहिले बता दिएँ। हमरे मेरा कि हाम्रो जो बुढिया मान्छे हो, यिनलाई त म एकदम फट्टै भनेर मनाइहाल्छु।
हो, हाम्री मान्दिन, कति बाउठी छे।
एक बात कही, हम एक बात कहे तो दो बात कहे ना चाहिए। देखो यस्ता कुरा, एउटा कुरा बोलिहाल्यो भने अर्को कुरो भन्ने दरकार छैन।
होइन छोटेलाल, हाम्री चाहिँ मान्दिन, एकदम बाउठी छे।
यी सबको झमेला, यी सब त बाहुटा के त उसको त सिधा गर्ने मान्छे त बुढा मान्छे हो।
एक दिन त छोरो जन्मिन्छ भन्छे।
अरे यी सब बात कर, यी सब बात नकर, यो झुट मुठको बात हो, यी सब बात नगर।
हो, ल ल ल, एकदम ल ल छोटेलाल, एकदम राम्रो लाग्यो है, कहिलेकाहीँ आउँदै गर्नु।
ल त म गइहालेँ। ल बढ़िया छ, बढ़िया छ, बढ़िया छ।